Welcome back to my channel. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज मैले लिएर आएको छु खाजा सेट। खाजा सेट भन्दा नि पाङ्रा फ्राई विथ चिउरा भुजा भन्दा हुन्छ। सो पाङ्रा फ्राई लिएर आएको छु। यसको रेसिपी मैले अर्को भिडियोमा राखेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि लिएर आएको छु पिनट साँधेको, पिनट विथ भटमास होइन, सोयाबिन र पिनट साँधेको। यो पनि एकदम सिम्पल तर एकदम बेस्ट वेमा हजुरले यो पनि मेरो भिडियोमा हेर्न सक्नुहुन्छ कसरी बनाएको भनेर। अनि साथमा ल्याएको छु दालमोट भुजा, हामी भुजा नि भन्छौँ, प्लस मुरई नि भन्छ, प्लस चिउरा, अनि साथमा छ मही। ल म खान्छु ल, एकदम ढिला नगरिकन। पाङ्रा चाहिँ मेरो फेभरेट, कस्तो मिठो भएको छ। लास्टै मिठो भएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, पाङ्रा बदाम साँधेको रेस्टुरेन्ट स्टाइलको एकदम मिठो छ, प्लस दालमोट चिउरा भुजा सबै भइहाल्यो। खाए ल। तर यो भुजाहरू, भुजा भन्दा नि चिउरा र अब भटमासहरू चबाउन चाहिँ अलिक टाइम लाग्छ है। खाना भए चाहिँ एकदम चपाएर निलिहाल्थेँ म, फेरि चाँडै निल्छु म खानाहरू। बब्बाल मेरो बाहा। कति मिठो भएको। चिउरा चाहिँ नकेलाइकन हालेको। पाङ्रा बब्बाल मिठो छ।
मिठो भयो। बदम साँधेको पनि अलि अमिलो अलिकति बढी भए जस्तो होइन, तर सावर अलिक ट्याङ्गी क्या, त्यस्तो फ्लेभरको कागतीको टक्क टेस्ट आयो। दाँत फेरि अलिक कमजोर, चिउरा खानु फेरि चिउरा पसिहाल्छ दाँतभित्र। आज फेरि अर्कै ठाउँबाट मही ल्याएको, आजको मही मिठो छैन नि। दुईवटा पसल छ, एउटा पसलको चाहिँ लास्टै मिठो हुन्छ, अर्को पसल मिठो पसल चाहिँ आज बन्द थियो। तर यसमा लागेको ग्रेभी पनि छोड्दिनँ म। पिरो पिरो भएको छ, त्यही भएर स्टार्ट भइसक्यो। मेरो हस्बेन्ड पुरा डिस्टर्ब गर्दै हुनुहुन्छ, ढोका ड्याङ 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 गर्दै। यस्तो मिठो भएको छ पाङ्रा चाहिँ, तर दाँत अलिक कमजोर छ, मेरो दाँत बिग्रेको छ नि धेरै। मजाले चपाएर खानुपर्छ नि त यो। मजाले चपाएर खानुपर्छ यो चाहिँ। दाँत कमजोर छ।
मिठो। हुन त सबैजनालाई आफ्नो रेसिपी राम्रो लाग्छ होइन, तर फेरि मेरो यो रेसिपीबाट पनि ट्राई गर्नु, बब्बाल मिठो हुन्छ। आज चाहिँ सबै चपाउनु चपाउनु पऱ्यो नि त। काँक्रो पनि कहाँबाट काँक्रो आयो दिमाग होइन, कुरा फेरि मेरो दिमाग। चिउरा पनि चपाउनु पऱ्यो, यो बदामहरू पनि चपाउनु पऱ्यो, स्पेसली भटमास। अमिलोले झन् कुटकुटिन्छ नि भटमास। पाङ्रा पनि मिठो भएको।
मिठो बास्ना आएर अरूमा हो नि त। अलिक गर्मी कस्तो बढेको छ है, यतिकै पनि पसिना आइसक्यो। दिउँसो त बाहिर हिँड्नै सक्दैन, काठमाडौँमा त यस्तो छ, बाहिर झन् के हो र तराईतिर। दाँतमा गएर पस्यो चिउरा, दाँत एकदम कमजोर छ। म पावरवाला चस्मा लाउँछु खासमा, अनि त्यो लगाइरहेको अनि अहिले खाने बेला चाहिँ म लाउँदिनँ क्या। नलाउँदा चाहिँ मेरो आँखा खुल्न अप्ठ्यारो भए जस्तो अथवा अनिन्द्रा त्यस्तो टाइपको देखिन्छ होला है भिडियोमा, मलाई किन त्यस्तै फिल हुन्छ क्या। अरू बेला चाहिँ म चस्मा लाउँछु नि त, लाउनै पर्छ, लाएन भने टाउको दुख्छ। तर यसरी खाइरहेको बेला चाहिँ म चस्मा लाउँदिनँ। घरमा अरू बेला नर्मली खाना खाँदाखेरि पनि चस्मा लाउँदिनँ। अलिक नलाउँदा चाहिँ मेरो आँखा खोल्न गाह्रो भयो हो कि अथवा आँखा अलिकति कस्तो एक्टिभ छ होइन, त्यस्तो देख्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ। अब हजुरहरूलाई चाहिँ फिनिस सक्यो। अब हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र यदि हजुरहरूलाई यो पाङ्राको रेसिपी चाहिएको छ भने हजुरले मेरो योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। त्यसै गरी यो बदाम र भटमास साँधेको भिडियो पनि मैले राखेको छु, हजुरले त्यो पनि हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई केही नयाँ भिडियो हेर्न चाहनुहुन्छ अथवा केही कन्टेन्टमा बनाउन, यो कन्टेन्टमा बनाइदिने हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ प्लिज मलाई कन्टेन्ट कमेन्ट गरिदिनु होला, म त्यही अनुसार बनाउँछु। दाँत बिरा दाँत अड्किन्छ।
तल त्यही भएर। यति भन्दै म बिदा लिन्छु। Bye bye, have a good day.